Hello friend, welcome again my YouTube channel Nepal Tech News. So आज मैले गुगल ड्राइभ सम्बन्धी एउटा जानकारीमूलक ट्युटोरियल भिडियो लिएर आएको छु। आशा छ तपाईलाई यस ट्युटोरियल भिडियोले अवश्य नै सहयोग मिल्नेछ। सो ड्राइभ सम्बन्धी जानकारी लिनुभन्दा पहिला हामीले यो गुगल ड्राइभ के कतिको सेक्योर छ, के के प्रयोजनको लागि चाहिँ प्रयोगमा ल्याउन सकिन्छ र के के हामीले चाहिँ यसमा सेभ गर्न सक्छौँ र सेभ गरेको डाटाहरू चाहिँ के कसरी हामीले चाहिँ डाउनलोड गर्न सक्छौँ भन्ने सम्बन्धी जानकारीमूलक ट्युटोरियल भिडियो लिएर आएको छु। सो साथीहरू, तपाईँले युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने नेपाल टेक न्युजलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सनुहोला, जसले गर्दा न्यू नोटिफिकेसनहरू तपाईँले चाहिँ पाउनुहुनेछ। सो सबैभन्दा पहिला हामीले चाहिँ अब टाइम वेस्ट नगरिकन हामीले यहाँ गुगल ड्राइभ सर्च गर्नेछौँ। गुगल ड्राइभ अलरेडी मोबाइलमा इन्स्टल भइरहेको हुन्छ। सो हामीले चाहिँ यसलाई चाहिँ ओपन गर्नेछौँ। ओपन गरिसकेपछि हामीले चाहिँ यहाँ विभिन्न देखिरहेका छौँ। यहाँ राइट कर्नरमा भएको एकाउन्टहरूबाट पनि हामीले चाहिँ यो चाहिँ लगइन गरेर राख्न सक्छौँ। यदि जिमेल एड्रेसहरू राखेको छैन भनेपछि हामीले चाहिँ जिमेल एड्रेस र पासवर्ड राखेर हामीले चाहिँ यसलाई चाहिँ अन गर्नुपर्ने हुन्छ। सो सबैभन्दा पहिला अब यो यस्तो इन्टरफेस सो भइरहेको छ। यो इन्टरफेसमा हामीले यहाँ होम पेज देखिरहेका छौँ, त्यसपछि स्टार्ट छ, अनि सेयर छ, अनि चाहिँ फाइलहरू छ। अब हामीले चाहिँ न्यू पिक्चर न्यू क्रिएट गर्नु छ जुनसुकै चिजहरू पनि भने पनि हामीले चाहिँ सबैभन्दा पहिला चाहिँ हामीले चाहिँ प्लस आइकनमा जानुपर्ने हुन्छ। प्लस आइकनमा गइसकेपछि हामीले यहाँ तिनवटा माथिल्लो कर्नरमा तिनवटा तल्लोमा चाहिँ सो भएको आइकनहरू देखिरहन्छ, जसमा चाहिँ folder, uploaded, scan, Google Docs, Google Sheet र गुगल स्लाइड भनेर देखिरहेको छ। हामी सबैभन्दा पहिला चाहिँ हामीले न्यू फाइल क्रिएट गर्नुपर्ने हुन्छ। न्यू फाइल क्रिएट गर्नलाई फोल्डरमा क्लिक गर्नुपर्ने हुन्छ। फोल्डरमा क्लिक गरिसकेपछि अब हामीले के सम्बन्धी रिलेटेड हो त्यसको नामहरू क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ अफर राख्छु। अफर राखेपछि मैले चाहिँ यसलाई चाहिँ क्रिएट गर्नुपर्ने हुन्छ। सरी, यहाँ क्रिएट भएको छैन। अफर फाइल राखेको छु। यहाँ देखिराख्नु भएको छ तपाईँले अफर फाइल। अफर फाइलमा हामीले चाहिँ अब डकुमेन्ट्सहरू चाहिँ क्लिक गर्नुपर्ने छ भने चाहिँ हामीले चाहिँ यसै अफर फाइललाई क्लिक गर्नुपर्ने छ। सो यसमा एड गर्नको लागि हामीले प्लस आइकनमा क्लिक गर्नुपर्ने हुन्छ, अपलोडमा क्लिक गर्नुपर्ने हुन्छ। मैले एउटा स्क्रिनसट लिएको छु एउटा अफर भएको ई सेवाको। सो म त्यसलाई चाहिँ राखिरहेको छु। तपाईँले राख्ने बित्तिकै यहाँ देख्नुभएको छ वेटिङ टु अपलोडेड भनेर आइरहेको छ। यसमा चाहिँ यदि इन्टरनेट वाइफाई नभएको ठाउँमा हामीले अपलोडेड वेटिङमा आइरहेको हुन्छ, त्यसलाई हामीले क्लिक गर्ने बित्तिकै डाटा सिमहरूबाट पनि चल्ने हुन्छ। यसै गरी हाम्रो ड्राइभमा भएको मोबाइलहरूमा मेमोरीहरूमा भएको डाटाहरूलाई हामीले चाहिँ यसरी चाहिँ हामीले अपलोड गर्न सक्छौँ। त्यसै गरी अब हामीले चाहिँ यो पिक्चरलाई मैले चाहिँ कसैलाई सेयर गर्नु छ भनेपछि आइकनमा दिइरहेको डटहरूलाई क्लिक गरेपछि यो सेयर भन्ने अप्सन देखिरहेको छ। सेयरको मुनि तपाईँलाई चाहिँ यो एड स्टार्टेड भनेर आइरहेको छ। सबैभन्दा पहिला म सेयर भन्ने अप्सनबाट सुरु गर्छु। सेयरमा गइसकेपछि हामीले चाहिँ अब यहाँ कुन मान्छेलाई पठाउने त्यसको मान्छेको इमेल आइडी राख्नुपर्ने हुन्छ। सो म एउटा इमेल आइडी राख्न गइरहेको छु। मैले एउटा यहाँ जिमेल आइडी राखेको छु। जिमेल आइडीको मुनि अब मैले एउटा मेसेज पनि लेखेर पठाउन सक्छु। न्यू अफर भनेर लेखिदिन्छु। यसको लागि मैले राखेपछि डन गर्नुपर्ने हुन्छ। डन गरेपछि यहाँ तपाईँले देखिराख्नु भएको छ सेन्ड भन्ने अप्सन दिइरहेछ। सेन्डलाई मैले क्लिक गरेपछि यो डकुमेन्ट चाहिँ can now edit भनेर आइरहेको छ। उसले चाहिँ पनि एडिट गर्न मिल्ने गरी गएको छ। अब यहाँ आइकनमा दिइरहेको होम पेजमा गएका छौँ। होम पेजमा गइसकेपछि अब हामीले चाहिँ एकचोटि फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि हामीले अफरभित्रकै भएको फाइलमा चाहिँ जानेछौँ। यो फोटोमा भएको तलतिर थ्री डटमा हामीले चाहिँ क्लिक गऱ्यो भने हामीले चाहिँ यो सेयरभन्दा मुनि अब एड स्टार्टेड भनेर आइरहेको छ। जस्तो मैले चाहिँ विभिन्न डाटाहरू राखेको छु अथवा चाहिँ मैले 20-25 वटा पिक्चर राखेको छु। उदाहरणको लागि म एकचोटि राखेर देखाउँछु। सो मैले अब यहाँ फाइलहरूमा विभिन्न डाटाहरू राखेको छु, विभिन्न अपलोड गरेको छु फाइलहरू। मैले यो दुईवटा सब्सक्राइबको अनि एउटा चाहिँ इन्डियन फ्ल्याग डाटाहरूको राखेको छु। अब यसै गरी हामीले यस मार्फत चाहिँ हामीले चाहिँ के गर्न सक्छौँ भने जस्तै अब करेन्टली मसित चाहिँ 5वटा फाइल अपलोड भइसकेको छ। मैले जस्तै यो इन्डियन म्यापलाई चाहिँ मैले स्टार्टेड गर्नु छ भनेपछि यो गुगल ड्राइभमा देखिरहेको होम पेजमा देखिरहेको होम ग्राउन्ड छ, त्यसपछि चाहिँ यहाँ चाहिँ स्टार्टेड भन्ने छ। यो स्टार्टेड चाहिँ भनेको कस्तो भने तपाईँसित भएको विभिन्न डाटाहरू हुन्छ, त्यसमा चाहिँ मोस्ट इम्पोर्टेन्ट डाटाहरू चाहिँ के हो भनेर चाहिँ सेयर गर्नको लागि चाहिँ स्टार्टेडमा क्लिक गरेपछि त्यो डाटाहरू चाहिँ मेनली फोकस गरेर आउने हुन्छ। सो मैले चाहिँ यहाँबाट फाइलमा जान्छु। फाइलमा गइसकेपछि मैले म्यापलाई चाहिँ क्लिक गर्नेछु। मैले एड स्टार्ट भन्ने अप्सनमा चाहिँ क्लिक गर्नेछु। एड स्टार्ट भइसकेको छ। अब आइकन होम पेजमा देखिरहेको आइकन पछि हामीले यहाँ स्टार्टेड भन्ने छ। स्टार्टेडमा चाहिँ यहाँ देख्नुहुन्छ तपाईँले चाहिँ स्टार साइन लागेर चाहिँ स्टार्ट आएर बसेको छ। अब त्यसै गरी चाहिँ अब साइनहरू चाहिँ यो तल्लोपट्टि चाहिँ सेयर भन्ने अप्सन आएको छ। सेयर भन्ने अप्सन भनेको के हो भने गुगल ड्राइभबाट तपाईँको फ्रेन्डहरूले तपाईँलाई चाहिँ डकुमेन्टहरू अथवा जुनसुकै भिडियो प्रोफाइल डाटाजहरू अथवा चाहिँ सफ्टवेयरहरू कुनै पनि पठाउँछ भनेपछि हामीले योबाट चाहिँ हामीले रिसिभ गर्न मिल्ने हुन्छ। सो अब हामी फेरि चाहिँ फाइल पेजमा जान्छौँ। फाइल पेजमा फेरि गएपछि हामीले यो प्लस आइकनमा हामीले क्लिक गऱ्यो भने न्यू फाइलहरू क्रिएट गर्न मिल्ने हुन्छ। न्यू फाइल क्रिएट गर्दाखेरि जस्तै मैले यहाँ न्यू फाइलमा चाहिँ ERL error भनेर चाहिँ एउटा नेम चाहिँ राखेको छु। अनि त्यो अटोमेटिकली सेभ भएर आइरहेको छ, यहाँ देख्न सक्नुहुन्छ। त्यसै गरी अब हामीले चाहिँ होम पेजमा रहेको आइकनमा क्लिक गरेपछि तपाईँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ रिसेन्टली के चलाइरहेको छ भन्ने हुन्छ, अफलाइनहरूमा चाहिँ के छ, ट्र्यासहरू चाहिँ डिलिटहरू के के भएको छ, नोटिफिकेसनहरू ब्याकअपहरू के कसरी गर्ने, सेटिङहरू कसरी मिलाउने भन्ने सम्बन्धी छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हामीले चाहिँ अहिले जस्ट 200 KB जति डाटा मात्र स्टोरेज गरे भएर यहाँ 00 KB load भनेर आइरहेको छ। केही पनि छैन। त्यो हामीले 15 GB सम्म चाहिँ स्पेस एउटा डाटा इमेल आइडीबाट पाउँछ। जस्तै यही इमेल आइडीबाट मैले चाहिँ 15 GB भन्दा माथि चाहिँ स्टोरेजहरू गर्नुपर्ने छ भने हामीले चाहिँ पर्चेस गर्नुपर्ने हुन्छ, त्यसको लागि पेमेन्ट गर्नुपर्छ। सो अब यसबाट अब हामीले चाहिँ कहाँ जान्छौँ भनेपछि सेटिङमा जानेछौँ। सेटिङमा गइसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यसको स्टोरेजहरू देख्न सक्नुहुन्छ, अनि ब्याकअप एन्ड रिसेट कसरी के कसरी छ, नोटिफिकेसन सेटिङहरू छ, चुज थिमहरू छ। यहाँ चाहिँ तपाईँले एक्स्ट्रा एक्स्ट्रा आफ्नो निड टु आधारमा आफ्नो आवश्यकता अनुसार राख्न सक्नुहुन्छ। एउटा यहाँ तपाईँलाई डाटा युजेज भनेर दिइरहेको छ, transfer file only over wifi भनेर आइरहेको छ। हामीले यसलाई अफ गऱ्यो भनेपछि हामीले सिम डाटाबाट पनि गर्न सक्छौँ। अब मैले यहाँ विभिन्न किसिमको डकुमेन्टहरू छन् सेभ गरेको, यिनीहरूलाई चाहिँ सेयर गर्नुपर्ने हुन्छ। सेयर गर्नको लागि तपाईँले यहाँ देखिराख्नुहुन्छ सेयर गर्ने अप्सनमा पहिले पनि भनिसकेको छु। अब जस्तै मैले चाहिँ कुनै डकुमेन्टहरू जस्तै इम्पोर्टेन्ट डकुमेन्ट कुन छ भनेपछि जस्तै उदाहरणको लागि यसलाई नै मैले इम्पोर्टेन्ट बनाएको छु। जस्तै यो फ्ल्याग छ, यसलाई चाहिँ मैले चाहिँ म्यापलाई चाहिँ क्लिक गरेँ भने मेक देख्न सक्नुहुन्छ तपाईँले चाहिँ मेक एभाइलेबल अफलाइन भनेर आइरहेको छ। मेक एभाइलेबल अफलाइन चाहिँ कसरी गर्ने भन्ने दिइरहेको छ। तपाईँलाई चाहिँ यो म्याकमा गरेपछि हामीले चाहिँ यो पिक्चरमै पनि हामीले चाहिँ अफलाइनमा पनि चाहिँ क्लिक गर्न सक्छौँ। अब तपाईँ यतैबाट देख्न सक्नुहुन्छ विभिन्न किसिमको यहाँ सेटिङहरू छ, स्टोरेजहरू ब्याकअपहरू गर्न मिल्न सकिन्छ। जस्तै अब यहाँ हामीले चाहिँ क्लिक गरेको अफलाइन आइटमलाई हामीले चाहिँ यहाँ देखिरहेको छौँ। यहाँ तपाईँले स्टार लागेर आइरहेको छ, एभाइलेबल अफलाइनमा पनि दिइरहेको छ, लिङ्क सेयरिङ अफ भइरहेको छ। यो कपी लिङ्क गरेर पनि हामीले सेयर गर्नु मिल्छ, मेक कपी गरेर पनि मिल्ने हुन्छ। अब सेन्ड कपी त भइहाल्यो। Then एउटा अर्को इम्पोर्टेन्ट कुरा के छ भनेपछि हामीले चाहिँ गुगल ड्राइभबाट नखोलिकन हामीले आफ्नो ड्राइभहरूलाई विभिन्न एप्लिकेसन मार्फत, जस्तै म यहाँ देखाउन गइरहेको छु, तपाईँ यहाँ पिक्सल्याब, एडिट पिक्चर, फोटो सेयरहरूबाट पनि चाहिँ हामी चाहिँ यसलाई चाहिँ सो गर्न सक्छौँ। पिक्चर भएको भएर हो। जस्तै यसमा चाहिँ मैले कुनै PDF फाइलहरू राखेको भएपछि यो चाहिँ मैले JPG file फर्मेटमा मात्रै कपी गरेर राखेको छु। सो यहाँ तपाईँ पिक्चर देख्न सक्नुहुन्छ। मैले यो पिक्चरलाई चाहिँ ओपन गर्नुपर्ने छ भनेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो विभिन्न किसिमको उबाट चाहिँ एप्लिकेसनहरूको सपोर्ट छ। यसमा चाहिँ हामीले चाहिँ जुनसुकै माध्यमबाट पनि हेर्न सक्छौँ। सो यो त भयो अब पिक्चरलाई के कसरी हेर्ने भन्ने सम्बन्धी। अब यसमै फेरि हामीले चाहिँ तलतिर चाहिँ अर्को चाहिँ के छ भने डाउनलोड भन्ने छ। जस्तै हामीले चाहिँ यही पिक्चरलाई डाउनलोड गर्नु पऱ्यो भने चाहिँ हामीले चाहिँ यो पिक्चरलाई चाहिँ हामीले क्लिक गरेपछि डाउनलोड हुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ यो नोटिफिकेसन डिटेल डाउनलोडेड भनेर आइरहेछ। त्यही मुनि चाहिँ तपाईँले चाहिँ यहाँ डाउनलोड भएको अप्सन पनि देखिराख्नु भएको छ। सो अब यसमा चाहिँ हामीले चाहिँ एउटा क्लिक अर्को गऱ्यो भने चाहिँ हामीले यहाँ डाउनलोडको मुनि चाहिँ रिनेम देखिरहेका छौँ। रिनेम भनेको चाहिँ के हो भने फोटोको नाम परिवर्तन गर्न मिल्ने हुन्छ। यसले चाहिँ रिनेम गर्ने बित्तिकै जस्तो यहाँ देखिरहेको छ जेपिजी फर्मेटमा विभिन्न लामो लामो नाम छ। हामीले यसलाई सर्टकट चाहिँ हामीले यसरी पनि क्रिएट गर्न मिल्ने हुन्छ। गेटिङ भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ तपाईँ चाहिँ अगाडिको नामभन्दा अहिले नाम चाहिँ सर्टकट भएर आएको छ। नाम रिनेम गरिसकेका छौँ। सो लोकेसन भनिरहेछ। अब लोकेसन फाइल लोकेसन त अब हामीलाई चाहिँ त्यतिकै थाहा हुन्छ। अब यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ प्रिन्टेडहरू चाहिँ गर्न मिल्ने हुन्छ, प्रिन्ट सेयर गर्न मिल्ने हुन्छ, अब एट्रिब्युट होम स्क्रिनमा सेयर गर्न मिल्ने हुन्छ। यस्तो एटिस एक्स्ट्रा सर्भिसेसहरू छ यसमा। अब यसपछि हामीले चाहिँ सेयर गरेको स्टार्ट गरेकोमा चाहिँ हामीले यहाँ देखिरहेका छौँ स्टार्ट गरेकोमा। अनि स्टार्टेड गरेपछि हामीले सेयर भन्ने अप्सनमा चाहिँ मैले बताइसकेँ फ्रेन्डहरूबाट पाएको अथवा डिटेलहरू तपाईँको जुन जिमेलमा आएको हुन्छ त्यो चाहिँ हेर्न मिल्ने हुन्छ योबाट डकुमेन्टहरू। अनि यस्तै फाइलहरू चाहिँ क्रिएट गर्ने तरिका पनि बताइसकेँ। अब यो एक उसमा चाहिँ हामीले चाहिँ एउटा आइकनमा के देखिरहेको छौँ भने माई ड्राइभको साइडमा चाहिँ यो कम्प्युटर भन्ने आइकन देखिरहेका छौँ। यो मोस्ट इम्पोर्टेन्ट छ किनभने यही इमेल आइडी जिमेल आइडी सरी जिमेल आइडीलाई हामीले डेस्कटपमा पनि खोलेका छौँ र डेस्कटपबाट चाहिँ हामीले चाहिँ विभिन्न किसिमको डकुमेन्टहरू चाहिँ हामीले चाहिँ आफ्नो ड्राइभमा चाहिँ सेभ गरेका छौँ, अपलोड गरेका छौँ भने हामीले मोबाइलबाट पनि चाहिँ सिङ्क मार्फत चाहिँ हामीले चाहिँ यहाँ सो गर्न मिल्ने हुन्छ। सो त्यसको लागि चाहिँ डेस्कटप र मोबाइलमा एउटै जिमेल चाहिँ र पासवर्ड हुनुपर्छ। यसमा चाहिँ अब यसमा गएर मैले चाहिँ एउटा पिक्चर डिलिट गर्नुपर्ने छ भनेपछि मैले चाहिँ पिक्चरको आइकनमा क्लिक गर्नुपर्ने हुन्छ। आइकन मुनि रहेको अप्सनलाई चाहिँ क्लिक गर्यो भनेपछि हामीले चाहिँ यहाँ तपाईँ देख्न सक्छौँ। आइकन डिलिटहरू गर्नको लागि चाहिँ हामीले चाहिँ फाइलमा जानेछौँ। फाइलमा गइसकेपछि हामीले चाहिँ जस्तै मैले यो पिक्चरलाई क्लिक डिलिट गर्नुपर्ने छ भने हामीले चाहिँ यसबाट चाहिँ यो रिमुभ भन्ने अप्सन दिइरहेको छ। रिमुभमा चाहिँ क्लिक गरिसकेपछि यहाँ रिमुभ भएको हुन्छ। त्यसै गरी मैले अर्कोलाई पनि रिमुभ गर्नेछ भनेपछि मैले यसलाई पनि रिमुभ गर्नेछु। यसै अन्डु अन्डु भएर आइरहेको हुन्छ। मैले एउटा फाइल पनि डिलिट गर्नुपर्ने छ। फाइल पनि डिलिट गर्नको लागि चाहिँ मैले पनि त्यसलाई पनि रिमुभ गरिदिनेछु। तपाईँ त्यस्तै गरी यहाँ विभिन्न किसिमको फाइलहरू छ। यो नचाहिने चिजहरूलाई चाहिँ मैले चाहिँ बिनमा चाहिँ राख्न सक्छु। अब यतैबाट चाहिँ डिलिट गर्नुभएको यहाँ टेम्पोररी डिलिट गर्नुपर्ने हुन्छ। यहाँ चाहिँ हामीले चाहिँ यो ट्रेस फाइल भन्नेमा चाहिँ जानुपर्ने हुन्छ। ट्रेस फाइलमा चाहिँ हामीले देखिरहेको छ यहाँ चारवटा फाइल छ। यसलाई हामीले चाहिँ रिस्टोर भनेर आइरहेको छ, डिलिट फरएभर भनेर आइरहेको छ। डिलिट फरएभर क्लिक गरेपछि मात्रै चाहिँ हामीले यहाँबाट डिलिट हुन्छ। सो मैले सबैलाई चाहिँ डिलिट फरएभर चाहिँ अप्सन चाहिँ क्लिक गर्ने हुन्छु। सो साथीहरू, आजको तपाईँलाई यस ट्युटोरियल भिडियोले केही न केही अवश्य।